नमस्कार। आज विश्वकर्मा पूजा। विश्वकर्मा पूजाको दिन सबैले घर घरमा पूजा गरिसक्नु भएको छ। दक्षिणा।
सर दक्षिणा।
दक्षिणा प्लिज सर, दक्षिणा।
दक्षिणा यहाँ पर्स कता राखेको छु सर?
दक्षिणा। र आफूले थालनी गरेको कर्म र आफूले गरिरहेको त्यो कर्ममा अझै थप सफलता होस् भनेर पनि धेरैले कामना गर्दै पूजा गरिरहनु भएको छ। कतिले गरिसक्नुभयो र कतिले गर्ने तर्खरमा पनि हुनुहुन्छ होला। आज तपाईँलाई विशेष देखाउँदैछौँ। हामीले सार्थक मझेरी टिभी र अमलाबोट अनलाइन डट कममा प्रसारण गरेका हरेक सामग्रीहरू तपाईँले मन पराइरहनु भएको छ। ती तपाईँले मन पराएका सामग्रीहरू कहाँबाट प्रसारित हुन्छन् र कहाँबाट कसरी गरिन्छ होला भन्ने पनि तपाईँलाई कौतूहलता लाग्न सक्छ। सम्भवतः आज हामी पहिलो पटक तपाईँलाई यो हामीले सार्थक मझेरी टिभी र अमलाबोट अनलाइनको सम्पर्क कार्यालय बुटोलबाट यो भिडियो प्रसारण गर्दैछौँ र देखाउँदैछौँ तपाईँलाई। हामीले न्युज प्रसारण गर्ने यो कार्यालय अनि हामीले यहाँ कसरी काम गरिरहेका हुन्छौँ भन्ने विषयमा अलिकति मात्रै बताउँछु र हामी पूजा पनि गर्छौँ। पहिला हामी पूजा गर्छौँ यहाँ, एकैछिन हामीसँगै रहनुहोला। सङ्घर्ष गर्दैछौँ, तपाईँहरूको साथ, माया, सपोर्ट ले गर्दाखेरि नै। राष्ट्रिय झन्डालाई चाहिँ ध्वजा बनाऊ ट्याक्क राष्ट्रिय झन्डासँगै जे होस् र यो सँगै हामी अगरबत्ती यो यता राखौँ। झन्डालाई पूजा गर्नु पर्यो। र यति बेला हामी बुटोलमा छौँ र बुटोलको सार्थक मझेरी टिभी र अमलाबोट अनलाइनको यो कार्यालयबाट तपाईँलाई हामीले यो दृश्य देखाएका हौँ। र आज विश्वकर्मा पूजा हामीले पनि पूजा गऱ्यौँ र तपाईँले पनि पक्कै गर्नुभएको होला। मनले चिताएको माग्नुभयो र अझै आफ्नो कर्ममा थप सफलता होस् भनेर मनैदेखि पारिवारिक जमघट भएर पूजा गर्नुभयो। पक्कै पनि तपाईँ हाम्रो साथ सधैँभरि रहिरहनेछ। हामीलाई पनि तपाईँले साथ दिनुहुनेछ, तपाईँसँगै हामी छौँ। र सार्थक मझेरी टिभी र अमलाबोट अनलाइन जसरी तपाईँले माया गरिरहनु भएको छ र आज हामी यहाँसम्म आएका छौँ, अझै हामी उकालो चढ्दैछौँ, गर्दैछौँ र तपाईँहरूको साथ खोजिरहेका छौँ। मैले हरेक पटक भन्ने गर्छु, मान्छे रहन्जेलसम्म साथ दिनुपर्छ होइन, मान्छे नरहेपछिको त्यो सहानुभूति खासै अर्थको हुँदैन। तसर्थ पनि र यहाँहरूलाई लाग्न सक्छ र धेरैले पनि जिज्ञासा राख्नु भएको थियो र तपाईँहरू कहाँ हुनुहुन्छ, कसरी काम गरिरहनु भएको छ, तपाईँको कार्यालय कहाँ होला भनेर पनि धेरैले सोधिरहनु भएको थियो। आज हामी यही कार्यालयबाटै तपाईँलाई यो भिडियो देखायौँ र आज हामी विश्वकर्मा पूजा पनि गऱ्यौँ। भिडियो अलिकति सर्ट भयो र जे होस् माया गर्नुभएको छ, अझै थप माया गर्नुहोला। तपाईँको गाउँठाउँमा लुकेका हरेक सामग्रीहरू हामी प्रसारण गर्ने जमर्को गरिरहेका छौँ। अझै अझै थप अब हामी मजबुत भएर अगाडि बढ्ने कोसिस गरिराखेका छौँ र तपाईँहरूको साथ, सहयोग र सुझाव सल्लाह अवश्य पनि आवश्यक छ। र सबैजनालाई विश्वकर्मा आज पूजाको धेरै धेरै शुभकामना। हामी सबैको राम्रो होस् र आज हामीले पनि यो कार्यालयमा राम्रो गऱ्यौँ। र अझ मैले लाइटलाई टिको लागेन, बिर्सेछु होइन, लाइटलाई पनि टिको लगाउँ। विश्वकर्मा हामी यसो गर्नु होला। ल अब यति नै हो अहिलेको लागि र थप समाचार र थप सामग्रीको लागि हामीलाई फलो गर्नुहोला। धेरै साथीहरूले हेर्नुहुन्छ तर फलो गर्नु हुँदैन। आज यो मौकामा मैले यति पनि भने र हामीलाई फलो गर्नुहोला, लाइक गरिदिनु होला। यो भिडियोलाई लाइक गर्नुहुने र हेर्नुहुने र सेयर गर्नुहुने सबैलाई विश्वकर्मा बाबाले सबैको जय गरिदिनु हुनेछ पक्कै पनि।
टिका लगाइदिन्छु तपाईँलाई।
त्यो लगाउनु
ल, सधैँ सधैँ साथ दिनु होला, हौसला मिल्दै जाओस्।
आशीर्वाद दिनु न मलाई केही आशीर्वाद।
भगवान्ले सधैँभरि रक्षा गरून् हाम्रो प्रकाश सरलाई। धेरै दर्शकहरूले माया गर्नुभएको छ, सल्लाह सुझाव दिनुभएको छ, तैपनि अझै दर्शकहरूको भिडमा तपाईँलाई देख्न पाइयोस्।
आशीर्वाद लागोस् सर,
खासै आशीर्वाद फेरि दिन जान्दिनँ कि सर, यहाँनिर समस्या यो छ।
आशीर्वाद त दिनु पर्यो, आशीर्वाद मात्रै दिएर भएन। बिना टिका लगाइयो,
एकदम पर्स कता राखेको छु सर, बिर्सेछु।
दक्षिणा बिना टिका लगाइदिनु भयो, ठिकै छ। र मैले धेरै अपेक्षा गर्ने थिइनँ, त्यस्तै मलाई 1000 मात्रै भए हुन्थ्यो, तर
सर यो प्रसाद सर।
प्रसाद ल दक्षिणा आएन, प्रसाद मात्रै आयो।
दक्षिणाले किन्यो कि प्रसाद हो सर?
ए दक्षिणा होइन, धेरैको अपेक्षा थिएन मलाई, त्यति एउटा हात्तीको मात्रै महँगो छ, तर एउटा हात्तीको चाहिँ अपेक्षा थियो।
होइन यो महँगो छ नि सर। ए हात्ती, हात्ती के भन्दा त फेरि चितवन राष्ट्रिय निकुञ्ज।
एउटा हात्ती चितवन राष्ट्रिय निकुञ्जमा त छन्, तर यहाँ चाहिँ त्यति मात्रै अलिकति हात्तीको चाहिँ थियो अपेक्षा, तर त्यो पनि सम्भव हुन सकेन अहिले।
ठिक छ, पैसा धेरै कमाइयो नि। आइसल सर, आइसल हाम्रै हो नि त सर।
ल ओके।